विकास सोल्टा, यता हेर त। गुड। ल, विकासले बाइक चलाउन सिकिरहेका रहेछन्। म यसपालि तिहार छुट्टीमा घर आएको बेलामा विकास र म चाहिँ हाम्रो घरदेखि रामनगरसम्म जाने निर्णय गरेका छौँ। अहिले हामी चाहिँ राप्ती पुल नजिक आउँदैछौँ। विकासले बिस्तारै टर्न लिँदैछन्, उनी डराइरहेका छन् होइन। उनले त्यो स्टार्ट गर्दाखेरि क्लच र एसिलेटर मिलाउन नसकेर झ्याप झ्याप रोकेको क्लिपहरू चाहिँ मैले हटाइदिएको छु। ल, हामी अहिले राप्ती पुल नजिकै पुग्न थाल्यौँ। ल, राप्ती पुल गढवालाई लमै र गढवा जोड्ने राप्ती पुल यही नै हो। अहिले देख्नुहुन्छ यो खासै पानी नहुने टाइम भएर राप्ती अलि सानो देखिएको छ, तर कहिलेकाहीँ यो पुलको लगभग लगभग समसम्मै लेभलसम्म पनि उतादेखि वरदेखि परसम्म पुरै पानी भरिएको हुन्छ। यो राप्ती तरिसकेपछि हामी उता गढवा बजारमा प्रवेश गर्छौँ। बाटोमा हाम्रो स्पिड ब्रेक नभएको भएर होला सायद यो भैँसीहरू चरेर हामीलाई छेक्न प्रयास गरिरहेका छन्। गढवा पुग्नुभन्दा अलिकति अगाडि बाटोमा एकदमै राम्रो तोरी बारी देखियो। एकछिन हामी त्यहाँ झरेर सेल्फी खिच्ने भनेको भिडियो बनेछ, त्यो पनि इन्क्लुड गरिएको छ। त्यसपछि हामी गढवा बजार पुग्यौँ। गढवा बजारबाट हामीले चाहिँ लेफ्ट टर्न लिन पर्ने, तर विकासले अलिकति अगाडि कोइलाबास रोडतिर लगे। विकासले अहिलेसम्म टर्न नगरेको बाइक अब टर्न गर्नुपर्ने भयो। उनले सक्दैन सक्दैन भन्दै थिए, तर भिडियोको लागि भनेर पनि उनलाई टर्न गराइयो। उनले राम्ररी नै टर्न गरे। विकास एकदमै टर्न हुँदैन कि भनेर आत्तिरहेका थिए, तर राम्ररी नै टर्न गरे, खुसी लाग्यो। त्यसपछि एकदमै कच्ची बाटो सुरु हुन्छ। उनले एकदमै आत्तिएर चलाउँदैन, चलाउन सकेला र भन्ने यस्तो कुरा गर्दै थिए। ठिकै छ चलाऊ भनेर राम्ररी नै चलाए। त्यसपछि एउटा यो पुलमा आइपुग्यो। पहिला यो पुलको भिडियो राख्नु कारण चाहिँ के भन्दाखेरि पहिला म काम गर्न जाने बेलामा तलको खोलाको बिचबाट नै बाइक पास गर्न पर्थ्यो। अहिले चाहिँ पुल बनिसकेको रहेछ, खुसी लाग्यो। बाटो पुरै ग्रेभल थियो, एकदमै कच्ची बाटो। मैले विकासलाई ठिकै छ ट्रायल दिएको जस्तो अनुभव हुन्छ तिमीलाई, नआत्तिऊ राम्ररी चलाऊ भनेर हौसला दिँदै गएँ। बेला बेलामा उनलाई क्लच लिन एसिलेटर बटार्न चाहिँ नबिर्स्यौ भन्ने सम्झाउँदै थिएँ। हुन त उनले सिकिसकेका पनि थिए, तर उनले यति लामो चलाएका थिएनन्, त्यही भएर उनलाई अलि आत्तिरहेका थिए। यो चाहिँ मैले क्यामेरा टर्न गरेको हो, बाइक टर्न भएको होइन। उताबाट अगाडिबाट गाडी पास गर्ने बेलामा विकासले एकदमै साइड लाएर एकदमै ध्यान दिएर एकदमै कन्सियस थिए जे भए पनि विकास गाडीले क्रस गर्ने बेलामा। बाटोको अवस्था तपाईँले देखि नै रहनु भएको होला, झ्याक्दै उफ्रिँदै गइरहेका थियौँ। विकासले चाहिँ एकदमै एडभेन्चरस फिलिङ लिइरहेका थिए। हुन त पहिलो पहिलोचोटि यस्तो बाटोमा चलाउँदा अझ सिक्दै गरेको अवस्थामा हुनै हुन्छ, मान्छेलाई रमाइलो पनि लाग्छ, डर पनि लाग्छ। त्यसपछि हामी रामनगर पुग्यौँ। लगभग लगभग त्यहाँसम्मको बाटोको अवस्था त्यस्तै थियो। विकासले राम्ररी नै चलाएर ल्याए, म एकदमै खुसी थिएँ, विकास पनि दङ्ग थिए। रोक्दाखेरि चाहिँ एकैचोटि झ्याप्पै ब्रेक लागेको थियो, धन्य हातबाट मोबाइल खसेन। यो चाहिँ मैले पहिला काम गरेको ठाउँ केसी हेल्थ क्लिनिक, एकछिन त्यहाँ गएर त्यहाँको अङ्कललाई भेट्यौँ, एकछिन कुराकानी गऱ्यौँ। र अहिले यो भिडियो अपलोड गर्ने बेलामा विशेष चाहिँ के भने आज विकासको बर्थडे पनि हो, भाइटिकाको दिन। र यही भिडियो मार्फत म विकासलाई happy birthday, many many happy returns of the day भन्न चाहन्छु।